नमस्कार, म लक्ष्मी सिरेङ हो, गाउँपालिका वडा नम्बर 5 गाउँसरा र यो किबी खेती चाहिँ 69 सालदेखि व्यावसायिक रूपमा गर्दै आइरहेको छु। त्यतिखेर चाहिँ मैले सुरुमा यो हिल्याङ गाउँपालिकामा चाहिँ मैले भित्र्याएँ यो किबी चाहिँ। अनि त्यतिखेर चाहिँ अब गाह्रो भयो भित्राउनुलाई त। अनि सुरु गरेपछि अब के रोपो रोपो यो मान्छेले, अब बारीको बिचमा रोपेछ पाटामा, अनि कोदो पनि रोप्न नमिल्ने, मकै पनि छर्न नमिल्ने,
लहरा लहरा छ।
अनि यो लहरा छ, यसले के रोपो रोपो भन्ने कुरा गर्यो मान्छेहरू, छक्क परे।
आजभोलि चाहिँ ती छक्क परेका आफ्ना आफन्त छरछिमेकीहरू अब यो किबीको फल फलेको देख्दा के भन्छन्?
हजुर, अहिले चाहिँ अब यो खै अब यसले लगेर कहाँ बेच्थ्यो, बिक्थ्यो कि बिक्दैन थियो, फल त फलायो भन्ने कुराहरू गर्छन् नि गाउँमा।
हो।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरू सबैजनालाई नेपालचित्र.कममा। म किरण पाैडेल। दर्शकवृन्द, आज हामी व्यावसायिक रूपमा किबी फलको खेती कसरी गर्न सकिन्छ भन्ने बारेमा तयार पारिएको यो एउटा भिडियो प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। अहिले तपाईँ किबी खेती गर्दै हुनुहुन्छ अथवा किबी खेतीलाई व्यावसायिक रूपमा अगाडि बढाउने सोचमा हुनुहुन्छ भने पनि यो भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला, तपाईको लागि निकै फलदायी हुन सक्दछ। किबी खेती कसरी गर्न सकिन्छ, किबी खेती गर्दाखेरिका फाइदा के कस्ता छन् भन्ने बारेमा यो भिडियो तयार पार्नको लागि अहिले हामी पाँचथर जिल्लाको हिलेहाङ गाउँपालिका वडा नम्बर 5 गाउँसेरा भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँका एकजना स्थानीय किसान लक्ष्मी सिरिङले विगत 8 वर्षदेखि व्यावसायिक रूपमा किबी खेती गर्दै आउनुभएको छ। उहाँको किबी खेती निकै रहर लाग्दो छ, लटरम्म किबी फल फलेको छ। यो किबी खेती गर्दाखेरि के के कुरामा ध्यान दिनु पर्दो रहेछ, किबी खेती कसरी गर्नु हुँदो रहेछ, किबी फललाई कहाँ लगेर कसरी बेच्न सकिँदो रहेछ भन्ने बारेमा चाहिँ विगत 8 वर्षदेखि किबी फलको व्यावसायिक रूपमा खेती गरिराख्नुभएका यहाँका एकजना स्थानीय किसान लक्ष्मीजीसँग हामी विशेष कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई धेरै धेरै स्वागत छ लक्ष्मी दाई नेपालचित्र.कममा।
धन्यवाद हजुर।
5 वर्ष भयो किबी खेती गर्न थाल्नु भएको?
हजुर, 5, 6, 7 वर्ष 8 वर्ष त भयो सर।
7-8 वर्ष भइसक्यो।
हजुर सर।
हजुरले चाहिँ कति क्षेत्रफलमा कति किबी खेती गर्नुभएको छ अहिले?
अहिले क्षेत्रफल भन्दा पनि यहाँ 6 रोपनी जग्गा छ यो घरबारी, अनि यसमा चाहिँ 100 बोट किबी लगाएको छु, अनि अरू क्षेत्रमा पनि सुरु गरेको छु मैले।
लगभग 8 वर्षदेखि व्यावसायिक रूपमा तपाईँले किबी खेती गर्दै हुनुहुन्छ।
हजुर
किबी खेती चाहिँ किन रोज्नु भयो तपाईँले?
हजुर, यो किबी खेती चाहिँ अलिकति आयस्रोतको मूल्य चाहिँ अलिक बढी भएको कारणले चाहिँ आफूलाई अब यसो व्यावसायिक रूपमा गरी के अरे उन्नति धेरै गर्नलाई अनि व्यावसायिक रूपमा गर्दै गएपछि आफ्नो व्यवहार धान्नुको निम्ति पनि गरिएको छ।
किबी खेती गर्नुभन्दा पहिला लक्ष्मी दाईले के गर्नुहुन्थ्यो?
म योभन्दा पहिले त मैले अरू अलैँची खेतीहरू गर्थ्यो, अनि अदुवा खेतीहरू पनि गरिन्थ्यो, अनि कहिले कतिखेर विदेश परदेशतिर पनि गइन्थ्यो।
ए अलैँची खेती, अदुवा खेती र किबी खेतीमा के फरक पाउनुभयो त नि हजुरले?
यो अलैँची खेतीमा पहिले अब अलिक थोरै नै आम्दानी थियो, अहिले चाहिँ यो किबीबाट चाहिँ अलिक अदुवा अलैँचीभन्दा चाहिँ अलिक बढी
आम्दानी भइरहेछ।
हजुर आम्दानी भइरहेछ।
अनि अलैँची खेती अनि अदुवा खेती गर्ने तौर तरिका र तपाईँले किबी खेती गर्नुभएको छ, किबी खेती गर्ने तौर तरिका त धेरै फरक होला है?
फरक छ।
के के फरक छ?
अब यो किबी खेती गर्नलाई चाहिँ अब मङ्सिर पुसतिर कटिङ गर्नुपर्छ, अनि मल हाल्नुपर्छ त्यो किबीको फेद हुँदी, अनि त्यस पछाडि अब फागुन लागेपछि चाहिँ यो किबी खेतीलाई चाहिँ फेद फेदमा पानी हालेर भिजाउनुपर्छ।
ए, कटिङ गर्ने भनेको टिप्ने किबी,
हजुर होइन, यो कटिङ भनेको चाहिँ पुसतिर चाहिँ यो लामो हाँगा हुन्छ, त्यो सबै छाँटकाँट गरेर चाहिँ मुडुलो बनाउनुपर्छ।
टुप्पा काट्ने?
टुप्पो काट्ने, अनि चट्टै त्यो फोहोर फार सब फाल्ने, अनि सरक्कै बनाउनुपर्छ, सफा गर्नुपर्छ।
टुप्पा किन काट्नु पर्दो रहेछ किबीको?
त्यो टुप्पा चाहिँ तपाईँको अब बटारिएको हुन्छ, बेरेको हुन्छ, अनि पुरानो यसपालि फलेको त्यो हाँगाहरू चाहिँ काटेर अनि अर्को त्यो नफलेकोहरू चाहिँ राख्नुपर्छ, अनि त्यसबाट चाहिँ फेरि फल्छ।
राम्रो फल दिनलाई है।
हजुर, राम्रो फल दिनलाई।
अब किबी खेती गरेर कसरी पैसा कमाउन सकिन्छ? तपाईँले चाहिँ अलैँची खेती गर्नुभयो, अदुवा खेती गर्नुभयो है, अनि त्यसपछि जागिर खान परदेश पनि जानुभयो।
हजुर हजुर
अब किबी खेती गर्दाखेरिका फाइदा के छन् भन्ने बारेमा लक्ष्मी दाईसँग म पक्कै पनि कुराकानी गर्छु।
हजुर
तर त्योभन्दा अगाडि नि किबी खेती कसरी गर्नु पर्दो रहेछ, तपाईँको विगत 8 वर्षदेखिको अनुभव छ है, त्यसबारेमा थोरै कुराकानी गरौँ है त।
हजुर हजुर।
सुरुमा चाहिँ किबी खेती गर्दा के के गर्नु पर्दो रहेछ, तपाईँले कसरी सुरु गर्नुभयो?
सुरुमा त किबी खेती गर्नलाई अब बिरुवाहरू उपलब्ध गरेपछि अनि त्यसलाई रोप्ने तरिकाहरू ट्रेनिङबाट पनि सिकियो।
ए
अब त्यो किबी बिरुवा खरिद गरेर ल्याएपछि त्यसलाई अब खडल बनाउने, 3 फिट गहिरो, अनि त्यो खडालको माटो निकालेर अनि फेरि पचेको मलसँग त्यो भएको माटोलाई चाहिँ अनि फिटेर अनि त्यो खडालमा लगाएर अनि त्यो बिरुवालाई त्यो खडलमा अनि गाडेर अनि 7-7 दिनमा भिजाउने कामहरू हुँदै आयो। अनि त्यो सरेपछि चाहिँ आफसे आफ त्यो पातहरू आयो, हरियो भयो। अनि हुँदै गएपछि पछाडि चाहिँ अब त्यो अर्को सालदेखि चाहिँ फेरि त्यो के अरे फेदफेदमा मल हाल्यो अनि बढाउँदै बढाउँदै गएपछि चाहिँ अनि फुल्नु थाल्यो। अनि फुल्नु थालेपछि फल्नु सुरु गर्यो। अनि अब चाहिँ किबी फल्ने रहेछ भन्ने एउटा हौसला भयो सर।
बिरुवा कहाँबाट ल्याउनु भएको थियो त्यतिखेर किबीको?
त्यतिखेरको समयमा मैले सोलोबुङबाट ल्याएको थिएँ। सोलोबुङ त्यहाँ एकजना हाम्रो क्रिस्चियन नै साथी हो, उहाँ चाहिँ खतिवडा हुनुहुन्छ। अनि उहाँबाट चाहिँ हामीले खरिद गरेर ल्याएको, तारामणि खतिवडा भन्ने छ।
कति रुपियाँ प्रति गोटा पर्यो त्यतिखेर किबीको बिरुवा?
त्यतिखेर तपाईँको 800 गोटाको पनि ल्याइयो, अनि अब 800 1000 रुपियाँ गोटाको पनि ल्याइयो त्यो ग्राफ कटिङ बिरुवाहरू। त्यतिखेर चाहिँ महँगो थियो, थोरै थियो। अब उहाँ काठमाडौँबाट आउनु पर्थ्यो, दोलखाबाट। अनि दोलखा हुँदै यता आइपुग्दाखेरि चाहिँ अब खरिद गरेर ल्याउनु महँगो पर्थ्यो,
त्यतिखेर बिरुवा पनि महँगो थियो।
महँगो थियो।
अब त्यो रोपिसकेपछि जुन बिरुवा हुर्कँदै जान्छ अनि त्यसपछि चाहिँ यसलाई यो लहराको लागि माथि टाँड पनि बनाइदिनु पर्यो होइन?
हजुर, टाँड बनाउनु पर्छ, त्यसको माच बनाउनु पर्छ। एउटा बोटले 4वटा खम्बा गाड्ने अनि बलो हालेर अनि त्यसलाई चाहिँ माथि गचा ओछ्याएर चाहिँ त्यसमाथि लतार्नु पर्यो।
रोपेको कति समयपछि फल्दो रहेछ?
रोपेको 3 वर्षबाट छ। रोपेको 2 वर्षमा चाहिँ फुल्छ, अनि फुलेपछि धेरै चिचिरा लाग्छ, अनि सबै भुइँमा झर्छ। अनि अब चाहिँ नहुने रहेछ जस्तो लाग्छ। अनि फेरि अनि अर्को साल चाहिँ अनि सर्लक्कै सबै रहँदो रहेछ, त्यस्तो खालको अनुभव।
ए, पहिलो वर्ष चाहिँ झर्दो रहेछ।
हजुर, पहिलो वर्ष चाहिँ झर्दो रहेछ।
झर्दाखेरि चाहिँ अब लौ झऱ्यो अब हुँदैन कि जस्तो पनि हुन्छ होला होइन?
अब चाहिँ अब त्यतिखेर चाहिँ जोस जाँगरहरू सबै मरेको हुन्छ। अनि अब सबै भुइँमा छ दानाहरू, अनि माथि रुखमा हेर्दा चाहिँ एउटै पनि हुँदैन।
पात मात्रै।
हजुर, पात मात्रै हुन्छ। अनि अब अर्को साल पनि कस्तो हुँदो रहेछ भन्दा अर्को साल चाहिँ सबै ठाउँमा रह्यो। अनि त्यतिखेर चाहिँ अब हौसला भयो, अब चाहिँ सफल भइएछ भन्ने महसुस भयो।
यो फलेको चाहिँ कति समयपछि पाक्दो रहेछ किबी?
फलेको 6 महिना पछाडि पाक्दो रहेछ। जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, कार्तिकबाट चाहिँ टिप्नु थाल्दा हुँदो रहेछ गुम्साएर खानु।
फल्न चाहिँ कुन महिनामा फल्दो रहेछ नि?
यो फल्नु चाहिँ जेठमा, जेठ असार 15 सम्म चाहिँ चिचिरा लागिसक्छ।
जेठमा फल्छ। अब यो जेठमा यसको फल लाग्छ, अनि त्यो फललाई जोगाउन चाहिँ कतिको समस्या हुँदो रहेछ? जोगाउन सकिँदो रहेछ रहेनछ
फललाई जोगाउनुको लागि चाहिँ अब ढुसीको औषधिहरू यसरी अब झरी पर्दा हान्नुपर्ने, त्यो चाहिँ अब औषधि हानिएको छैन अबसम्म चाहिँ। अब भरिसके चाहिँ ढुसीको औषधि हान्नुपर्छ है भनेको छन् हाम्रो विज्ञ साथीहरूले।
फल जोगाउनलाई?
हजुर, फल जोगाउनुलाई।
अनि तपाईँको यो 5 थरको हिल्याङ गाउँपालिकामा तपाईँले जहाँ किबी खेती गर्नुभएको छ नि, राम्रै हुँदो रहेछ
हजुर हजुर, राम्रै भइरहेको छ अबसम्म त। अब कहिले कहिले असिनाले कुट्छ, त्यतिखेर चाहिँ कतिखेर त जिरै पनि पारिदिन्छ असिनाले।
है?
हजुर,
यो वर्ष कस्तो राम्रै फले
यसपालि असिना अलि पर्नु त पर्यो, तैपनि अब फले चाहिँ ठिकै छ अहिले त यसपालि।
हो? यो झपक्क फले। अब यसलाई राम्रै मान्ने त होला नि होइन?
हजुर हजुर, अब राम्रै मान्नु पर्यो। एउटा बोटमा समथिङ 80 किलोदेखि लिएर क्विन्टलसम्मको के अरे फल्छ, फल्नेहरूमा त।
तपाईँले 8 वर्ष अगाडि किबी खेतीलाई व्यावसायिक रूपमा सुरु गर्नुभयो। त्यतिखेर नेपालमा भर्खर भर्खर किबी खेती भित्रिया थियो होला होइन?
हजुर हजुर
सबैले लगाएका पनि थिएनन् होला।
हजुर।
अनि वरपर गाउँलेहरूले के भन्थे यो किबी खेती गर्न थाल्दाखेरि?
पहिले किबी खेती सुरु गर्दाखेरि त सर अब यो मान्छेले यहाँ के ल्याएर रोप्यो, यो के हो, यो यस्तो अब रुखको बोटहरू मकै फलाएर अदुवा फलाएर खानुपर्ने अनि खानेकुराहरू सबै अब अन्न फलाएर खाने ठाउँमा चाहिँ के रोपेर जङ्गल बनाउन आँट्यो भन्नुहुन्थ्यो।
अब के खान्छ परिवारले भन्नुहुन्थ्यो।
अनि त्यतिखेर चाहिँ मैले सुरुमा यो हिल्याङ गाउँपालिकामा चाहिँ मैले भित्री आएँ यो किबी चाहिँ। अनि त्यतिखेर चाहिँ अब गाह्रो भयो भित्राउनुलाई त। अनि सुरु गरेपछि अब के रोपो रोपो यो मान्छेले, अब बारीको बिचमा रोपेछ पाटामा, अनि कोदो पनि रोप्न नमिल्ने, मकै पनि छर्न नमिल्ने, अनि यो लहरा छ यसले के रोपो रोपो भन्ने कुरा गर्यो मान्छेहरू, छक्क परे।
लहरा लहरा छ। आजभोलि चाहिँ ती छक्क परेका आफ्ना आफन्त छरछिमेकीहरू अब यो किबीको फल फलेको देख्दा के भन्छन्?
हजुर। अहिले चाहिँ अब यो खै अब यसले लगेर कहाँ बेच्थ्यो, बिक्थ्यो कि बिक्दैन थियो, फल त फलायो भन्ने कुराहरू गर्छन् नि गाउँमा।
हो? तपाईँले सुरु गरिसकेपछि यो हिल्याङ भन्ने ठाउँमा अरूले किबी खेती गर्नुभएको छै छैन अहिले?
अहिले प्राय साथीहरूले रोप्दैछन्, मैले पनि बिरुवा दिँदैछु उपलब्ध गराएर। अनि प्राय अहिले यस क्षेत्रमा 60-70 घर जतिले रोपेका छन्, 5 बोट, 6 बोट, 10 बोट, 12 बोट, 16 बोट त्यस्तै रोपेका छन्।
किबी खेती गरिसकेपछि राम्रो फलाउनु पर्यो है।
हजुर
राम्रो फलाउनलाई त्यसलाई स्याहार सुसार गर्नु पर्यो, गोडमेल गर्नु पर्यो, त्यसलाई माया गर्नु पर्यो।
हजुर।
कसरी माया गर्ने, कसरी स्याहार सुसार गर्ने त नि किबीलाई?
अब यो किबीलाई त स्याहार गर्नुलाई त अब मल हाल्नु पर्यो फेदमा,
मल वार्षिक रूपमा हाल्ने कि?
वार्षिक रूपमा यतिखेर यो साउनतिर पनि लाउनु पर्ने हुन्छ हुन त, अब यो दाना ठुलो फल बढाउनुलाई। अनि सुरुमा त्यसलाई काटछाट गर्ने, अनि मल लगाउने, पानीले भिजाउने, अनि त्यो जुन लहरिएर गएको हुन्छ त्यो लहरा चाहिँ त्यसलाई चाहिँ काटेको काटेको गरियो भने चाहिँ फेद छिटो ठुलो हुने। अनि त्यो नकाटिकन छोडेको छोडेकै गइयो भने चाहिँ उता त्यो फेदमा के अरे बढ्नेको भाग चाहिँ उता त्यो बढेर गएकोतिर जाँदो रहेछ। अनि त्यसलाई काटेको काटेकै पारियो भने चाहिँ त्यो फेद चाहिँ छिटै ठुलो बढेर चाहिँ दह्रो हुँदो रहेछ। हजुर
ए, तपाईँले 8 वर्ष अगाडि रोप्नुभयो, रोपेको 3 वर्षमा फल दियो होइन?
हजुर
अब फल दिएको पनि पहिलो वर्षको सबै भत्ताभुतुक झरेर गयो, मनमै चिसो भयो होला होइन?
हजुर हजुर, एकपटक त विरक्त हो नि सर।
गाउँले ठिकै भन्यो भन्ने भयो होला।
हजुर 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 सर।
अनि त्यसपछि चाहिँ राम्रै फलिरहेछ निरन्तर।
अहिलेसम्म त असिनाले कुटेन भने चाहिँ अब राम्रै फलिरहेको छ सर।
यसलाई चाहिँ अब किबी रोपेर फलाएर पकाएर बेच्नु पर्यो होइन?
हजुर सर।
अब तपाईँहरूले यो किबीलाई टिपेर छुट्टै पकाउन राख्नुहुन्छ कि रुखमै पाक्छ कि यसको प्रोसेस प्रक्रिया चाहिँ के हुन्छ?
अब यो अबसम्म चाहिँ भरिसके चाहिँ कोल्ड स्टोर के अरे भवनहरू बनाउन सकिए पाइए होइन, त्यो चाहिँ अब कोल्ड स्टोरमा राखेर बिस्तारै बेच्दा हुन्थ्यो। अबसम्म चाहिँ हामीले बजारले कतिखेर माग्छ अनि ल एकछिन नटिप्नुहोस् है भनेर अनि हामीलाई निर्देशन दिनुहुन्छ अब बजारले। अनि त्यतिखेर पर्खेर चाहिँ पछाडि टिपेर पठाउने गर्छौँ। अनि अब हजुर उहाँले माग्नुहुन्छ लु पठाउनुहोस् है भन्ने कुरा भएपछि चाहिँ टिपेर पठाउँछौँ।
रुखबाटै टिपेर पठाउनुहुन्छ। तपाईँको बारीमा फलेको यो रहर लाग्दो किबी कहाँ कहाँ लगेर बेच्नुहुन्छ, कता कता हो बजार चाहिँ?
हजुर सर। यो बजार त अब कतिपय काठमाडौँतिर पनि लगेका छन्, अनि बिर्तामोडतिर, अनि झापातिर, अनि यहाँ आर्मी क्याम्प छ यहाँ जोरपोखरीमा, त्यहाँबाट चाहिँ अब सुरु पछि खुरुन्दार आउनुहुन्छ, त्यहाँ चौकीको सरहरू आउनुहुन्छ, त्यहाँ आर्मी सरहरू आउनुहुन्छ। अनि उहाँहरूले उता पोखरातिर पठाउने, उता के अरे काठमाडौँतिर लाने भनेर पनि लानुहुन्छ।
आफ्नो आफन्तहरूलाई चखाउनलाई पनि होला होइन?
हजुर हजुर। दरस
अहिले चाहिँ यो किबीको मूल्य कसरी छ किलोको
अहिले त सर किबीको मूल्य त त्यस्तै हो, अब यहाँ बोटैमा आयो भने त्यही 300 250, अब अलिक ससानो 100 रुपियाँ त्यस्तै छ।
बेच्नुहुन्छ?
हजुर। यहाँ चाहिँ
सबैभन्दा महँगो चाहिँ कुन वर्ष कतिसम्ममा बेच्नुभयो तपाईँहरूले?
महँगो चाहिँ अलिक ठुलो चाहिँ अब 300देखि माथि त बेचेन सर, पहिले त 600मा किनेर खाइयो पहिले सुरुमा आफूले चाहिँ। अनि अहिले चाहिँ अब अलिक ठुल्ठुलोहरू चाहिँ 300सम्ममा, 250सम्ममा
त्यो त अहिलेको मूल्य भयो है।
अहिलेको। हजुर
तपाईँले 8 वर्षदेखि किबी खेती गरिराख्नु भएको छ।
हजुर हजुर
कुनै वर्ष त पहिला पहिला त मूल्य पनि राम्रै पाउनुभयो होला नि,
हजुर। पहिले पनि त्यस्तै 300-400भन्दा बढी त पाइएन सर।
हो?
हजुर
पुरै स्याहार सुसार गरेर अनि गर्नुपर्ने काम पुरै पुरा गर्यो भने नि, राम्रोसँग गर्यो भने एउटा बोटबाट अनि कति किलोसम्म किबी फलाउन सकिँदो रहेछ?
हजुर हजुर सर।
तपाईँले कति फलाउनु भएको?
एउटा बोटबाट चाहिँ अहिले जुन धेरै फलेको बोटमा चाहिँ 1 क्विन्टल जति हुन्छ सर।
1 क्विन्टल धेरै फल्यो भने
हजुर हजुर, धेरैमा 1 क्विन्टल 1.5 क्विन्टलसम्म पनि फल्दो रहेछ सर।
हो? अनि त्यो सबै जोगाउन सकिन्छ?
त्यो जोगिन्छ, जोग्नु त अब ढुसी लागेन, केही बाधाहरू आएन भने त जोगिँदो रहेछ।
अघिल्लो साल नि, अघिल्लो सिजनमा तपाईँले यति किबी खेती गर्दाखेरि कति बेच्नु भएको थियो किबी?
हजुर। यो अहिले अघिल्लो साल 2 साल जति असिनाले कुट्यो सर होइन। पोहोरको साल पनि असिनाले कुट्यो। अनि पोहोर चाहिँ कस्तो भयो भन्दाखेरिले यो नेट के अरे अनुदानबाट पाएको थिएँ मैले। अनि त्यो नेट हालेपछि चाहिँ तपाईँको यो किबीबाट चाहिँ पाटा सुर्का छ नि त, अनि सुर्का सुर्का हुँदाखेरि त्यो नेटले चाहिँ छेल्दो रहेछ त्यो परागसेचन हुने बेलामा। अनि त्यो मौरीले चाहिँ परागसेचन गराउनु पर्नेमा चाहिँ त्यो के अरे नेटले छेलेपछि बाधा भएछ, अनि फलेन सर त्यो पोहोरको साल चाहिँ अलिक थोरै फल्यो।
ए,
अनि यसपालि चाहिँ मैले असिना पऱ्यो तर मैले नेट हालिनँ, नेट त्यतिकै थन्क्याएको छु।
नेट हाल्नुभएको चाहिँ खास असिनाबाट जोगाउनको लागि, तर त्यसले असिना त जोगायो तर अर्को हानि गर्यो फेरि होइन?
हजुर जोगियो। हजुर, अर्को परागसेचन चाहिँ हुन दिएन।
जुन मुख्य प्रक्रिया हो त्यही प्रक्रिया अवरुद्ध भएपछि त के फलोस् फेरि किबी, होइन त?
हजुर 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 हजुर, त्यो चाहिँ बाधा आएछ।
अब यो वर्ष चाहिँ तपाईँले कति जति बेच्नुहुन्छ होला किबी? यहाँ कतिको फले?
यो पालि त अन्दाजै अब 100 बोटमा त अब 100 क्विन्टलै हुनुपर्ने सर होइन। तर कोहीमा त कोही कोहीमा त अब क्विन्टल छ, कोही कोही ठाउँ 50 किलोको पनि छ, कोही ठाउँ 30 किलोको पनि छ जस्तो छ, कोही ठाउँ त 10 किलोको पनि छ जस्तो छ होइन सर। यसो हेर्दाखेरि अनि कोही कोही ठाउँ 5 किलो मात्रै फलेको पनि हुन्छ है सर। त्यसो हुँदाखेरि त्यति कन्फर्म चाहिँ भन्नु सकिएन सर कति अब
कुनै ठाउँमा फेरि 101 क्विन्टलभन्दा बढी पनि फल्यो होला नि कुनै बोटमा।
1 क्विन्टलभन्दा बढी छ कोही ठाउँमा त।
त्यो भनेको सरदरमा तपाईँको लगभग 100 क्विन्टलको पेरिफेरीमा बेच्नुहुन्छ।
हजुर हजुर सर।
आम्दानी चाहिँ कस्तो हुँदो रहेछ त किबी खेती गरेर? अब तपाईँले 8 वर्षदेखि किबी खेती गर्नुभएको छ।
हजुर
अब कोदो खाने, मकै रोप्ने, परिवार पाल्ने बारीमा पनि किबी रोपिदिनु भयो।
हजुर
गाउँलेले पनि भने अब लक्ष्मीले के गर्न लाग्यो यो, के खुवाएर छोराछोरी पाल्ने हो, के उपद्रव गर्न थाल्यो भनेर भने होइन?
हजुर हजुर।
अहिले चाहिँ के छ त, तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
अहिले सन्तुष्ट सर। अब यो के अरे घरबारी खन्नु परेन। अब मकै छर्दा कोदो रोप्दाखेरि अदुवा खन्नु पर्दा चाहिँ अब खेताला लगाएर मान्छे लगाएर खन्नुपर्छ होइन सर। अनि अहिले चाहिँ खन्नु परेको छैन, एकपटक मल लगाउँदा खन्नुपर्छ, अनि एकपटक त्यो कटिङमा के अरे मान्छे लाग्छ त्यो काँटछाँट गर्दा, अनि काँटछाँट हटाएर अनि खनेर अनि मल हालेपछि सिद्धियो सर। अनि अहिले आनन्दै छ, ढाड दुखुन्जेल घुर्यानमा खन्नु परेन।
त्यो शरीरलाई त आनन्द छ, काम गरिसकेपछि कुरो गरेर रोकिन्छ पैसामा।
हजुर हजुर हजुर।
पैसा चाहिँ कति कमाउनु भएको छ नि
पैसा चाहिँ अब यसो त्यही हो खानुलाई, अब त्यो किबी बेचेर अनि खानुसम्म हुँदैछ। अब यो प्रख्यात रूपले फलाइएको छैन।
घर खर्च?
मेरो अन्दाजले चाहिँ अब 100 वोटमा चाहिँ अब 100 क्विन्टलै हुनुपर्ने नहुँदा पनि, तर अहिले त्यति मजाले चाहिँ सबैमा फलेको छैन। फल्नु चाहिँ अब कोही खेर चाहिँ असिनाले कुटिदिन्छ, कुनै खेर चाहिँ तपाईँको घामले अनि त्यो के अरे माटो सुकेको हुन्छ, अनि त्यसलाई चाहिँ भेज्नु पाउँदैन है। अनि पाइपबाट ल्याएर त्यो हाल्नुलाई पनि मूलतिर सुकेको हुन्छ, अनि अलिक के अरे बाधाहरू आइरहेको छ सर। मन जस्तो चाहिँ फलिरहेको छैन।
तपाईँले 8 वर्ष अगाडि किबी रोप्दाखेरि नि कति जति लगानी गर्नुभयो यहाँ?
हजुर, त्यतिखेर त
थुप्रै भयो नि लगानी।
लगन त थुप्रै भयो नि सर। अब 100 बोटको अब 800 रुपियाँ गट्टा मात्रै हिसाब गर्दा पनि होइन, उहाँ इलामबाट यहाँ ल्याइ पुऱ्याउँदाखेरि होइन निकै हिसाब त उठ्यो नि हिसाब गर्दाखेरि त। तर आफ्नै भएकोले त्यति हिसाब त गरिएन सर।
अनि अहिले चाहिँ यो अब सिमेन्टेड पोल हाल्नु भएको रहेछ है।
हजुर सर।
बाँसको हाल्दाखेरि झन् समस्या हुन्थ्यो होला, सिमेन्टेड हाल्दाखेरि चाहिँ के के सुविधा भएको छ तपाईँहरूलाई?
हजुर, अहिले त सुविधा अब त्यो बाँसको के अरे अब खरिद गरेर ल्याउनु परेन। अब भालु बाँस ठुल्ठुलो खालको अब खम्बाको लागि खरिद गरेर ल्याउनु पर्थ्यो ट्र्याक्टर। अनि मलबाँस पनि अब खरिद गरेर ल्याउनु पर्थ्यो, हामीतिर यो लेक लेक पर्छ अनि मलबाँसहरू पाउँदैन। अनि अहिले त्यो बाँस किनेर अब खरिद गरेर ल्याएर अनि लगाउनुको लागि चाहिँ अब के अरे त्यहाँबाट चाहिँ अब छुटकारा पाइएको छ। अनि अहिले ठिकै छ, आनन्दै छ। अब यहाँनिर अब भाँच्यो, अब लु दुई चारजना साथी आऊ आऊ लु उठाउनु पर्ने भयो मेरो किबी भन्नु परेन।
यो सिमेन्टेड पोल हालेपछि र अनि माथि पनि फलामको डन्डी हाल्नु भएको छैन?
सिमेन्टेड पोल हालेपछि हजुर फलाम पाइप छ।
यो चाहिँ गाउँपालिकाले यहाँको स्थानीय तहले तपाईँहरूलाई अनुदान सहयोग गरे हो कि आफ्नै खर्चमा गर्नुभयो कि कसरी गर्नुभएको छ?
यो गाउँपालिकाबाट परारको साल चाहिँ गाउँपालिकाबाट चाहिँ 5 लाख दिएको थियो। अनि त्यो चाहिँ 50% आफूले अनि 50% चाहिँ त्यसैले गरेर अनि पोल हालियो सर, ए त्यो पिल्लर हालियो।
त्यसले गर्दाखेरि अहिले सजिलो भएको छ।
अहिले सजिलो भएको छ। अनि पोहोरको साल चाहिँ ज्ञान केन्द्रमा मैले माग निवेदन गरेको थिएँ अनि त्यहाँबाट 5 लाख दिनुभएको थियो। अनि त्यसले चाहिँ यो जिआई पाइपहरू, तारहरू अनि त्यो मसिनो सपोर्टिङहरू थप्नलाई चाहिँ पोहोरको साल भएछ।
यसरी अनुदान दिँदाखेरि पनि तपाईँहरू जस्तो किसानहरूलाई राम्रै हुँदो रहेछ होइन, सहयोग हुँदो रहेछ खेतीपाती गर्नको लागि।
हजुर राम्रै छ सर। हजुर
अब 8 वर्षको यो अवधिमा तपाईँको जीवन स्तर किबीले कसरी परिवर्तन गर्यो त?
हजुर
किबी लगाउनुभन्दा पहिला तपाईँको के थियो, किबी लगाइसकेपछि के भयो, सफलता के पाउनुभयो भनेर सोद्धाखेरि तपाईँले के भन्नुहुन्छ?
हजुर। अब त्योभन्दा पहिले चाहिँ अब अर्कै के अरे खेतीहरू गरिन्थ्यो, कोदो मकैहरू अदुवाहरू गरिन्थ्यो। अहिले चाहिँ अब त्यो छोडिकन अब यो घुर्यानमा यो किबी लगाइएको छ। अब यो फल चाहिँ अब एकदमै के अरे आफ्नो व्यवहार धान्नुको निम्ति चाहिँ अब फलाउने फलोस् फुलोस् अनि आफूलाई सुविधा होस् सुख होस् भन्ने खातिर गरिएको त यो अलिकति त्यति मजबुती चाहिँ भएको छैन। यो असिनाले कहिले बाधा गर्छ, कहिले घाम लागेर अब त्यो पानी नभएर त्यो भिजाउन नपाउँदा छिमले फल फुल्छ। अनि छिमले फुलेपछि भाले पहिले फुलेर सिद्धियो भने पछाडि पोथी फुल्छ अनि पोथीमा दाना लाग्दैन। अनि फेरि पोथी फुलिसक्छ अनि पछाडि भाले फुल्यो भने फेरि त्यतिखेर पनि दाना लाग्दैन। अनि त्यसो यो के अरे वातावरण नमिलेको कारणले पनि अलिक बाधाहरू आउँदछ सर।
हो, पहिला कोदो रोप्नुहुन्थ्यो, अदुवा रोप्नुहुन्थ्यो, अलैँची रोप्नुहुन्थ्यो होइन?
हजुर
त्यतिखेर तपाईँहरूको घर परिवार आय स्तर कस्तो थियो?
हजुर।
अहिले किबी रोप्नु भएको छ, आय स्तरमा सुधार आयो कि जस्ताको तस्तै छ कि के छ त खासमा?
अहिले सुधार त ठिकै छ, अहिले त सुधार आएकै छ भनौँ न। पहिले अलैँचीहरू हुन्थ्यो, अलैँची गरिन्थ्यो, अदुवा अन्नहरू। अहिले चाहिँ अब यो किबी मात्रै गरिँदैछ। अब यस किबीमा चाहिँ कतिपय त्यो फलबाट पनि आम्दानीहरू भइरहेको छ। अनि बिरुवाहरू पनि अब नर्सरी गरेर त्यहाँ अब बिरुवाहरू के अरे त्यसलाई उत्पादन गरेर पनि बिक्रीहरू हुन्छ सर।
राम्रो किबी भयो भने एक वर्षमा एउटा सिजनमा लक्ष्मी दाईले कतिसम्मको किबी बेच्नुहुन्छ रुपैयाँमा भन्नुपर्दाखेरि?
हजुर। अब यो राम्रो गरिकन के अरे खेती अब फस्टाएर अनि असिना पानीले बाधा नगरिकन फल्यो भने त अब 30 क्विन्टल 40 क्विन्टल जस्तो हुन्छ। अब त्यो 30 क्विन्टल 40 क्विन्टल किबी चाहिँ अब तपाईँको 100 रुपियाँले बेच्दा पनि अलिअलि हुन्छ।
राम्रै हुन्छ होइन आम्दानी?
हजुर राम्रै हुन्छ।
तपाईँले कति पैसा कमाउनु भयो 8 वर्षमा किबी बेचेर?
त्यो खै त्यो त्यति डाटा राखेको छैन सर।
कहिलेकाहीँ यसो बुढाबुढी बसेर जोड्नुहुन्छ होला नि, ल बुढा यति भएछ, ल बुढी यति कमाइएछ भनेर।
पहिलाको लगानी मात्रै तिर्दैछन्।
त्यो त्यति हिसाब किताब पनि पो के अरे आपत्ति नहुँदैछ सर होइन।
जे होस् परिवार सुख सहेलसँग राम्रैसँग बितिराखेको छ।
परिवार त ठिकै छ, धानेको छ।
मैले तपाईँलाई आम्दानीको कुरा चाहिँ किन सोधेँ भन्दा तपाईँसँग गफ गरेको हेरिसकेपछि मान्छेहरूले किबी खेती गर्न खोज्छ, किबी खेती गर्दाखेरि कति पैसा कमाउँदो रहेछ त भनेर लक्ष्मी दाइले भनिदिनु भयो भने उनीहरूले पनि किबी खेती गर्ला।
हजुर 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 हजुर
अब खै अब घर परिवार मात्रै चलाउन त के किबी खेती गर्नु, धान रोपे पनि चलिरहेछ भनेर फेरि उनीहरूले अर्को धारणा बनाउला भनेर हो। त्यही भएर तपाईँलाई चाहिँ अब त्यस्तो हिसाब किताब राख्नु भएको छ भने अब 8 वर्षको अवधिमा यसरी किबी खेती गर्दाखेरि यति जति फाइदा हुँदो रहेछ भनिदिनु भयो भने किसानहरूलाई पनि उत्साह मिल्ला भनेर नि।
हजुर। यो अब सालको त समथिङ अब थोरै अब असिनाले कुट्छ के के गर्दा पनि अब अलि फलेको रहेकोले 2-3 लाख जतिको आम्दानी हुन्छ। अब त्यो चाहिँ नभएको भनौँ न सर,
त्यो सन्तोषजनक होइन फेरि 2-3 लाख।
त्यो सन्तोषजनक होइन, त्यो सामान्य भन्नुपर्छ। किनभने अब एउटा बोटमा 5000 जतिको फल्नुपर्ने, त्यो चाहिँ अब यहाँ अब असिनाले कुटेर अब त्यो परागसेचन राम्रो नभएर अनि नफलेपछि त 30 किलो 40 किलोतिर पनि झर्छ है। त्यसो हुँदाखेरि सालमा चाहिँ 2-3 लाख 4 लाख 5 लाख त्यस्तो हुँदैछ। अबसम्म चाहिँ अब आशा चाहिँ छ अब 10 लाख 20 लाख 30 50 लाखसम्म फल्ने भन्ने चाहिँ अब सोचले हालिएको छ।
त कहिले पुरा हुन्छ हेर्दै जाउँ होइन त।
एक दिन त होला सर।
अनि किबी फल चाहिँ किन खानुपर्छ, यसका फाइदाहरू के छन्?
यो किबी फलको फाइदा चाहिँ स्वास्थ्य जीवन बनाउँछ भन्ने छ। अनि एउटा यो सुगर रोगको चाहिँ पनि अब नियन्त्रण हुन्छ, अनि ग्यास्ट्रिक रोग पनि के अरे नियन्त्रण हुन्छ भन्ने कुरा छ। अनि कतिपयले चाहिँ अब सुगर रोगको लागि चाहिँ किनेर लगेर खाइरहेको छन्, अनि सुगर हराएको पनि छ मानिसहरूको।
हो, त्यस्तो भन्नु पनि आएको छ।
हजुर, त्यसरी पनि भनेका छन् दाजुभाइहरू यहाँ छन् गाउँमा।
ल हुन्छ लक्ष्मी दाई, हजुरलाई धेरै धेरै धन्यवाद छ किबी खेतीको बारेमा हामीसँग कुराकानी गरिदिनु भयो। तपाईँको यो किबी खेती थप फस्टाउँदै जाओस्, राम्रो आम्दानी गर्न तपाईँ सफल हुनुहोस्, हाम्रो शुभकामना पनि छ है त।
हजुर, ल धन्यवाद, नमस्कार।
हस्, नमस्कार। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले व्यावसायिक रूपमा किबी खेती कसरी गर्न सकिन्छ भन्ने बारेमा तयार पारिएको यो भिडियो तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। यो भिडियो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। तपाईँहरूकोतिर किबी खेती हुन्छ हुँदैन कृपया त्यो पनि लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै कृषिसँग सम्बन्धित विविध भिडियोहरू हेर्नको लागि चाहिँ नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज भने पाँचथर जिल्लाको हिलेहाङ गाउँपालिका वडा नम्बर 5बाट क्यामेरामा सुरेश गौतम सँगसँगै किरण पाैडेल पनि बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राईब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।